सम्मेलनमा उपस्थित हुनुभएका यसका मूल आयोजक समितिका संयोजकज्यू, भानु नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, भानु नगरपालिका वडा अध्यक्षज्यू,
यहाँ नगरपालिकामा हो। यता नगरपालिका भवनमा।
सम्पूर्ण विधाका संयोजकज्यूहरू, पत्रकार मित्रहरू, हामीले विशेष गरी आज पत्रकार सम्मेलन किन गरियो भने अब भानु नगर महोत्सव प्रथम महोत्सवलाई कसरी भव्यताका साथ र कसरी सफल बनाउने भन्ने उद्देश्यका साथ हामीले यो पत्रकार सम्मेलन गरिएको हो। र यस पत्रकार सम्मेलन मार्फत हाम्रा पत्रकार मित्र साथीहरूले यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि प्रचार प्रसारहरू गरी हाम्रो महोत्सवलाई सफलतापूर्वक सम्पन्न गरिदिनुहुन्छ होला भन्ने कुरामा हामीले पूर्ण आशा व्यक्त गर्दै यहाँहरूलाई पनि आज हामीले यस कार्यक्रममा दुःख दिएका हौँ। र यहाँहरूले हाम्रो निम्तो स्वीकार गरेर पत्रकार मित्रहरू यहाँ आइदिनु भयो। सबैभन्दा पहिला यहाँहरूलाई पनि म यस कार्यक्रमका प्रवक्ताको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो यस पेरिफेरीमा भानु नगर उद्योग वाणिज्य सङ्घ 2017 सालमा स्थापना भएदेखि हामीहरूले यो पहिलोचोटि यो भानुनगरको एउटा गरिमाको रूपमा, भानु नगरपालिकाको गरिमाको रूपमा यसलाई कसरी हामीले समुन्नत गरेर यसलाई परिचयात्मक रूपमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा लाने भन्ने कुरामा पनि भानु नगर उद्योग वाणिज्य सङ्घको पनि एउटा प्रमुख महत्त्व हुन्छ भन्ने उद्देश्यका साथ भानु नगरपालिकालाई सहकार्य गर्दै भानु नगरपालिका र भानु नगर उद्योग वाणिज्य सङ्घको सहकार्यमा यस प्रथम भानु नगर महोत्सव हामीले सञ्चालन गर्न गइरहेका छौँ। र यसभित्र विविध कुराहरू छन्। हामीले यहाँ यसमा प्रस्तावनामा पनि लेखेका छौँ, मित्रहरूले देख्नुभएको छ। हामीले प्रमोट गर्नुपर्ने विशेष गरेर केही छुट हुन सक्ला, तैपनि विशेष गरेर हामीले ध्यान दिएका विषयवस्तुहरू भनेका म यो प्रस्तावनालाई थोरै पढेर सुनाउन चाहन्छु। नेपालको करिब मध्य भागमा अवस्थित गण्डकी प्रदेश अन्तर्गत पर्ने तनहुँ जिल्लाको यस भानु नगरपालिका अन्तर्गत भानु नगर उद्योग वाणिज्य सङ्घ 2017 सालमा स्थापित भई हालसम्म विभिन्न क्रियाकलापहरू गर्दै आएको छ। यस भानु नगरपालिका तनहुँ, लमजुङ, गोर्खा र मनाङ जिल्लाको मूलद्वार पर्दछ। विभिन्न धार्मिक पर्यटन उद्योग आदि यस क्षेत्रभित्र पर्दछ। भानु नगरपालिका वडा नम्बर 7 मा प्रसिद्ध थानीमाई, वडा नम्बर 13 मा मेलुङकोट, वडा नम्बर 1 मा भीमसेन थुम्की, सतीघाट धाम, मर्स्याङ्दी नदीको मनमोहक दृश्य, ऱ्याफ्टिङ र भानुभक्तको जन्मस्थल चुँदीरम्घाहरू जस्ता मनमोहक दृश्यहरू अवलोकनले महत्त्वपूर्ण उपस्थिति जनाउँदै आएको छ। विभिन्न धार्मिक स्थलहरूमध्ये ऐतिहासिक पर्यटकीय दृष्टिकोणले थानीमाई प्रसिद्ध मन्दिर भानुसात बसन्तपुर अवस्थित त्यस क्षेत्रबाट देखिने मनोरम दृश्य, हिमाली दृश्य, साथै पूर्वतर्फ प्रसिद्ध गढीमाई मन्दिर, तुरतुरे गाउँ चन्दनी, उत्तरतर्फ चोक चिसापानी, राईपाली, रतनपुर हुँदै पुलीमर्याङ, मिर्लुङकोट, पोखरी छाप, ठुलढुङ्गा हुँदै भगवती मन्दिर चन्द्रावती र चुदी फाँटको मनोरम दृश्यदेखि त्यसै गरी राइनासकोट, लिगलिगकोट हुँदै बाइस जाँगरबाट ठुलाटार, बलिफाँट, मन्टे हटिया, देउरालीटार यसै क्षेत्रमा पर्दछ। भानु र गोर्खा जिल्लाको सङ्गम स्थल ऐतिहासिक तुरतुरे बजार र निर्जला तथा नेत्रेश्वर महादेवको दर्शन गर्न सकिनेछ। त्यसै गरी घरबास आवास अन्तर्गत भानु 12 मा टुटेपानी होमस्टे, भानु 9 मा ग्रिन हिमालय होमस्टे, भानु 10 मा रिप होमस्टे सञ्चालन गरिरहेको छ। यसै पृष्ठभूमिमा यस नगरपालिकाको ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक स्रोत साधनको प्रचार प्रसार एवं नयाँ सम्भावनाको खोजी गर्दै यस नगरपालिकाभित्रको आर्थिक, सामाजिक एवं सांस्कृतिक गतिविधिलाई अगाडि बढाउने हेतुले भानु नगर उद्योग वाणिज्य सङ्घ भानु नगरपालिका तह आयोजक सहआयोजक भई प्रथम भानु नगर महोत्सव सफलतापूर्वक आयोजना पश्चात प्रत्येक वर्ष सञ्चालनको लागि प्रस्ताव गरिएको छ।
तर अहिले त्यो टेलर खोलेर जाँदैन, टेलर खोलेर गएर।
आयोजक भानु नगर उद्योग वाणिज्य सङ्घ, सहआयोजक भानु नगरपालिका, प्रबन्धक नेपाल उद्योग वाणिज्य सङ्घ, नेपाल पर्यटन बोर्ड तनहुँ पर्यटन विकास समिति, प्रदेश उद्योग वाणिज्य सङ्घ र नेपाल सरकार निर्यात प्रवर्तन केन्द्र, सहयोगी कृषि उद्यम केन्द्र, भानु नगरपालिका बाहेकका 13 वडा भानु नगर उद्योग वाणिज्य सङ्घका भन्सार बजार इकाइ, चन्द्रावती बजार इकाइ, तुत्तुरे बजार इकाइ, कालीमाटी बजार इकाइ, बाइसचाँगरे बजार इकाइ, मानिचौका बजार इकाइ, सेवाबचा बजार इकाइ समितिहरू आदि छन्।
त्यो काट न, त्यो टेलर खोल।
महोत्सवको अवधि 2081 पौष 9 गतेदेखि पौष 19 गतेसम्म जम्मा 11 दिन मात्र हुनेछ।
महोत्सवको स्थल भानु नगरपालिका 1 भन्सार बजारमा हुनेछ। यहाँहरूलाई अहिले हामी महोत्सव लगाउने ठाउँ पनि देखाउनेछौँ। हामी यहीँनिर महोत्सव लगाउने भनेका छौँ। अपेक्षित सहभागीहरू प्रथम भानु नगर महोत्सव 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यवसायीहरू सहित गोर्खा, लमजुङ, तनहु, मनाङ जिल्लाभित्रका विभिन्न क्षेत्रलाई प्रवर्धन गर्दै लाने लक्ष्य अनुसार भानु नगर महोत्सव अवधिमा आउने पर्यटकको सङ्ख्या 1.5 लाख रहने अनुमान, 1,05,000 लाख रहने अनुमान यस समितिले लिएको छ। महोत्सव अवधिमा करिब 3 करोड कारोबारको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सव तथा मेलाको लक्ष्य यस क्षेत्रभित्रका सांस्कृतिक विविधताको संरक्षण गरी समग्र आर्थिक सामाजिक विकासका लागि पर्यटन, कृषि, घरेलु उद्योग, व्यापार, शिक्षा, स्वास्थ्य क्षेत्रको विकास तथा सांस्कृतिक जागरण र पर्यटन क्षेत्रको प्रवर्धनमा टेवा पुर्याउँदै विभिन्न जात जाति, वर्ग र समुदायको बीच सद्भाव एवं भातृत्व अभिवृद्धि गरी आर्थिक उत्पादनको दृष्टिले नगरको समुन्नतिमा सङ्गठित रूपले प्रयत्नशील रहने। महोत्सव तथा मेलाको उद्देश्य स्थानीय तहको कार्यमा स्थानीय तहभित्र उत्पादन हुने वस्तु तथा सेवाको प्रदर्शनी, कृषि प्रदर्शनी, साना तथा घरेलु उत्पादनको प्रदर्शनी तथा बिक्री वितरण, विशेष सांस्कृतिक प्रदर्शनी, विभिन्न औद्योगिक वस्तु तथा सेवाहरूको प्रदर्शनी एवं पहुँचमा वृद्धि गर्नु, राष्ट्रिय तथा स्थानीय ख्यातिप्राप्त कलाकारहरूबाट दैनिक सांस्कृतिक प्रस्तुति, कृषिजन्य वस्तुको प्रदर्शनी तथा बिक्री, व्यावसायिक चेतनामा अभिवृद्धि गर्ने, आदिवासी जनजातिका भाषा, धर्म, कला, संस्कृतिको माध्यमबाट आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्ने, इलेक्ट्रिक तथा इलेक्ट्रोनिक्स वस्तुहरूको प्रदर्शनी तथा बिक्री, सूचना प्रविधि सम्बन्धी जानकारी, रमाइलो मेला, बाल उद्यान, हस्तकला सम्बन्धी सिप र व्यवसायको प्रवर्धन गर्नु, उत्पादन र उपभोक्ता बीचको सम्बन्ध विस्तार गर्नु, शिक्षा र स्वास्थ्य सम्बन्धी समस्याहरूको निरूपण गर्ने अवसरहरूको खोजी गर्नु, यस क्षेत्रभित्र भ्रमण गर्न आउने धार्मिक पर्यटकको सङ्ख्यामा वृद्धि गर्ने, कृषि क्षेत्रमा मुख्यतया दुग्ध व्यवसाय, घाँस खेती, बाख्रा पालन एवं मौरी पालन सम्बन्धी आवश्यक जानकारीहरू प्रदान गर्नु। महोत्सव तथा मेलाका लागि आवश्यक समितिहरू मूल समारोह समिति र कार्यगत समिति रहनेछन्। कार्यगत समितिको नाम मूल समारोह समिति, प्रचार समिति, प्रवक्ता समिति, सचिवालय, आर्थिक आन्तरिक सुरक्षा समिति, अतिथि सत्कार, लोकदोहोरी, प्राथमिक स्वास्थ्य उपचार, बजार व्यवस्थापन, होटल व्यवस्थापन, मायाको चिनो, खानेपानी व्यवस्थापन, साउन्ड सिस्टम, राष्ट्रिय कलाकार, झाँकी व्यवस्थापन, नृत्य प्रतियोगिता, कृषि प्रदर्शनी, प्रायोजन व्यवस्थापन, मूल्याङ्कन अनुगमन, रमाइलो मेला, आमा समूह, टिकट बिक्री, विद्युत व्यवस्थापन, स्टल व्यवस्थापन, पार्किङ व्यवस्थापन, वाद्यवादन, स्वागत गेट व्यवस्थापन, सङ्घ संस्था समन्वय, टिकट पास सुरक्षा, सरसफाइ, शौचालय व्यवस्थापन समिति, होमस्टे व्यवस्थापन, कोसेली व्यवस्थापन, विज्ञान प्रदर्शनी, शैक्षिक संस्था, आदिवासी जनजाति समिति, ऱ्याफ्टिङ समिति, साहित्य अवस्था व्यवस्थापन समिति, यातायात व्यवस्थापन समिति।
मूल समारोह समिति र कार्यगत समिति बाहेक।
महोत्सव तथा मेलाको प्रायोजन सम्बन्धी शर्त र एवं सुविधाहरू। मूल प्रायोजकले महोत्सव प्रायोजन गरे बापत 1 लाख भुक्तानी गर्नुपर्नेछ। मूल प्रायोजकले पाउने सुविधा: मूल प्रायोजकलाई एक वटा विशेष स्टल उपलब्ध गराइनेछ। प्रायोजकले प्रकाशन गर्ने ब्रोसर, पोस्टर, ब्यानरमा मुख्य प्रायोजकलाई स्थान दिइनेछ। प्रचार प्रसारको लागि बजाइने जिङ्गलहरूमा मुख्य प्रायोजकको नाम समावेश गरिनेछ। स्थानीय तथा राष्ट्रिय स्तरका पत्र पत्रिका मार्फत गरिने महोत्सवको विज्ञापनमा मुख्य प्रायोजकको नाम समावेश गरिनेछ। महोत्सव परिसरभित्र मुख्य प्रायोजकको आवश्यकता अनुसार व्यावसायिक ब्यानरलाई स्थान उपलब्ध गराइनेछ।